कालेबुङ खण्ड 1 भाइस चेयरम्यान श्री उत्तम राईले सहयोगको हातहरू बढाउँदै पुगे पुबुङ कमान। स्कुलधुरा ग्राम सुधार समिति पुबुङले विगत केही दिन अघि श्री उत्तम राईलाई भेट गरी समाजको समस्याहरू राखेका थिए। नवनिर्मित स्कुलधुरा ग्राम सुधार समाजसँग थुप्रै सरसामानहरूको अपुग रहेको अनि 30 घरले बनिएको यो समाजलाई सहयोगको हात बढाइदिनु भनी समाजका प्रतिनिधिहरू उत्तम राई कहाँ पुगेका थिए। हिजो 26 जनवरी 2025 गणतन्त्र दिवसको दिन उक्त ठाउँमा पुगी श्री उत्तम राईले समाजले मागेका 10वटा बुफे सेट, 100वटा थाल अनि 7वटा टेबल सहयोग गरेका छन्। मिठो बोल्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू धेरै महान हुन्छ भन्ने कुरा प्रमाणित गर्दै राईले यस्तो हजारौँ सामाजिक कार्यहरू गर्दै आइरहेको सबैको आँखाको अघि रहेको छ। यस मानवीय सहयोगको निम्ति सम्पूर्ण समाजले श्री उत्तम राईप्रति आभार व्यक्त गरेका छन्।
तपाईँहरूलाई पहिला त नमस्ते है। अनि हाम्रो स्कुल धुरा ग्राम सुधार समितिको सम्पूर्ण मेम्बरहरूलाई अनि मेरोबाट तपाईँहरूलाई नमस्कार। अनि यो समाजमा आइपुग्नुको कारण है तपाईँहरूलाई म सुरुदेखि नै बताउँछु होइन। अनि जब म मङ्पुमा थिएँ त्यति बेला तपाईँहरूको समाजको प्रेसिडेन्टले मलाई भेट्नु भएको थियो त्यो दिन होइन। मङ्पुमा भेटेको थियो। भेट्दाखेरि उहाँले अब आएर मैले सम्झेँ, अब भाइ अब देखिरहेको भाइ, अनि मैले सम्झेको थिएँ एच भन्दै गर्छ, अब सुन्ने हो उडाउने हो होइन। अब त्यस्तो भन्नेमा चाहिँ कति आउँछ भन्नुहोस् त है हामीलाई। अनि हामीले सक्ने गरिरहेको छौँ। अनि त्यो दिनदेखिको मेरो नम्बर उहाँले लगिसकेपछि मलाई कन्टिन्यू कल गर्नु थाल्यो। अनि मैले कन्टिन्यू कल गर्दाखेरि अन्त को रहेछ यो भाइ, कहाँबाट आएको रहेछ भन्दाखेरि चाहिँ मैले त्यहाँबाट मेरो दाजु ललित दाजुहरूसँग मेरो बात भयो। अनि ललित दाजुसँग बात भयो। अन्त सरम दाजु यहीँको हुनुहुन्छ होला सायद। अनि उहाँसँग पनि बात हुँदाखेरि उहाँहरूले भन्नुभयो, अँ भाइ एकदमै जेन्युन जग्गा छ, त्यो जग्गा हाम्रो मान्छेहरू मात्रै छ भन्नुभयो होइन। अनि भन्दाखेरि मैले ठिकै छ भनेर भाइलाई राम्रो रेस्पोन्स गर्न थालेँ। अनि लास्टमा फेरि तपाईँहरू अस्ति भर्खरै मात्रै तल आउनु भएको थियो, कतिजना हाम्रो यहाँ दादाहरू आउनु भएको थियो होइन, यहाँ काका पनि आउनु भएको थियो। अनि उहाँले मलाई सुरुदेखि नै चिन्नुहुन्छ। उहाँ एनएसपिसीमा जब एक्स आर्मी उहाँ रिटायर भएर यहाँनिर एनएसपिसीमा तपाईँको गभर्मेन्टको नोकरी गर्नु, त्यति बेला म एनएसपिसीमा ड्राइभर गर्थेँ। अनि ड्राइभर गर्दाखेरि उहाँहरूसँग तर पनि मेरो एकदमै राम्रो सम्बन्ध है। अनि आज तपाईँ यहाँ काकाहरूलाई देखेपछि, तपाईँहरूलाई देखेपछि मैले फेरि यो चिजलाई मैले भुल्नै सकिनँ कि मैले त्यो समाजलाई मैले के गर्छु भनेर वचन दिएको छु र मैले गर्नुपर्छ भनेर। र आज त्यो दिन आएको छ होइन। अनि मैले सक्दो मैले तपाईँहरूले जे जे भन्नुभएको थियो, 10वटा बुफे सेट, 100वटा स्टिलको थाल अनि राउन्ड टेबल 10वटा भनेको थियो, मेरो गाडीमा नआँटेर मैले 7वटा ल्याइदिएको छु अहिले है। अनि यो तपाईँहरूको लागि ल्याइदिएको, अनि तपाईँहरूले यसलाई स्वीकार्नुहोस्। अनि मलाई बोल्नु साह्रै बेसी पनि आउँदैन, अनि काम गर्ने मान्छे हामी, र यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। Thank you.